दर्शकवृन्द नमस्कार, HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीले चर्चा गर्नेछौँ भुन्टी सिरियलको नयाँ एपिसोडको। हो दर्शकवृन्द, यति बेला भुन्टी र भुपेन्द्रको सम्बन्ध के हुन्छ भन्ने सबैलाई चासो लागेको छ। उता भुन्टी भने हस्पिटलमा गएकी छन् आफ्नो श्रीमान भुपेन्द्रलाई उपचारको लागि। रगत नभएको कारणले उनलाई रगत दिइरहेको अवस्था छ। त्यति हेला गर्ने श्रीमान र उनलाई सधैँभरि नराम्रो देख्ने श्रीमानलाई पनि उनले आज साँच्चै नै धेरै राम्रो काम गरेकी छन्। उनले आफ्नो कर्तव्य पुरा गरेकी छन्। हो दर्शकवृन्द, उनले यति बेला ती भुपेन्द्रलाई आफ्नो एक एक थोपा रगत भए पनि म दिन्छु भन्दै लागिरहेकी छन्। उनले अन्त रगत पनि नपाइएको कारणले गर्दाखेरि उनले रगत दिएकी हुन्। जब हस्पिटलमा जाँदै थिए उनका दाजु भुवन तथा भुपेन्द्रका भाइ भीम त्यहाँ जाँदै गर्दाखेरि दर्शकवृन्द त्यहाँ अचम्म देखेका थिए र उनीहरू निकै आश्चर्यचकित बनेका थिए। किनभने दर्शकवृन्द उनीहरूले त्यो भुन्टी र भुपेन्द्रको सम्बन्ध निकै टाढा भइसकेको भन्ने अनुमान गरेका थिए। तर त्यो अनुमान उनीहरूको फेल खाएको छ। भुन्टी भने एउटा यस्ती नारी हुन् जसले सधैँभरि आफ्नो कर्तव्य पुरा गरेरै छाड्छिन् र उनले आफ्नो भनेपछि ज्यान दिएर छाड्छिन्। हो त्यस्तै भएको छ। बाटोमा नालीमा लडिरहेको अवस्थामा उपचारको लागि हस्पिटल पुर्याएका भुपेन्द्रलाई रगत दिइरहेकी छिन्। वास्तवमै यति बेला भुन्टी छिरीले हेर्दै गर्दा आँखाबाट आँसु नरसाउने कोही पनि छैन। उनको घरमा भने उनकी जेठानी यानि कि भुवनकी श्रीमती श्रेयाले यति बेला राज गराएकी छन्। राजकाज चलाएर बसेको अवस्था छ भने उता भुपेन्द्रलाई पनि भेट्न जान मना गर्दै थिइन्, तर उनले त्यहाँबाट मानेनन्। म जसरी भए पनि जान्छु भेट्नको लागि भन्दै हिँडेका थिए ती भुपेन्द्रका दाई भुवन भने। तर उनीहरू पुग्दै गर्दा निकै अचम्म लागेको थियो। त्यहाँबाट फोन गरेर साँच्चै नै बिरामी भएको हो छ भन्ने कुरा भन्दै गर्दा त्यही भुन्टीको परिवारले गरेको हुनुपर्छ भन्दै आरोप लगाउन थालेकी छन् फेरि ती श्रेयाले। भुपेन्द्रका दाई भुवनले भने हो यस्तो हुन सक्दैन, तिमी यस्ता कुरा नगर भन्दै त्यहाँ भनिरहेका छन्। यति बेला टुकले र पूर्णिमा फेरि मिलेका छन्, किनभने पूर्णिमाले म सुध्रिन्छु, तपाईँले जे भन्नुभयो त्यही मान्छु, मैले विगतमा गल्ती गरेँ, अब कहिले पनि गल्ती गर्दैन भन्दै ती पूर्णिमा भने यति बेला सुध्रिसकेको अवस्था छ र उनीहरू पनि त्यहाँ आएका छन् घरमा। जब घरमा आउँदै गर्दाखेरि त्यहाँ उनका बुवा आमाहरू भने गाउँ जान थालिसकेका थिए। गाउँ जाँदै गर्दाखेरि उनलाई नभनौँ भनेका थिए टोकलेले, तर उनले भन्दै थिए हाम्रो ज्वाइँ भनाउँदो हस्पिटलमा मर्छ या बाँच्छ थाहा छैन, त्यस्तो अवस्थामा छ भन्दै गरेका थिए। तर भुन्टी भने हामीले जाउँ भन्दा मानिनन्, उनले त्यहाँ त्यहीलाई हेरेर बसिरहेकी छन् भन्दै त्यहाँ थर्काइरहेका थिए। र उनले त्यो भन्दै गर्दा आमाहरूले ठिक छ हामी अब हस्पिटल जानु हुँदैन, हामी घरै जानुपर्छ भन्दै त्यहाँबाट निस्केका थिए। उता पूर्णिमा र टुकलेले भने अब उनको बुवालाई फोन गर्न लगाएका छन् टुकलेले, र उनले भनेका छन् कि मैले भनेको मान्छु भनेको होइन, फोन गरेर माफी माग भन्दै त्यहाँ फोन भनेका थिए। त दर्शकवृन्द, उता हस्पिटलमा भने ती भुन्टी र भुपेन्द्र एक आपसमा त्यहाँ रगत दिइरहेका छन् र उनको होस हवास केही आएको छैन अहिलेसम्म। तर वास्तवमै त्यहाँ भुन्टीले दिएको त्यो रगतले को एक एक थोपाको महत्त्वपूर्ण भूमिका छ। त्यहाँ गएर ती टोकले र पूर्णिमा भेट्न गएका थिए। त्यहाँ जाँदै गर्दाखेरि उनी दर्शकवृन्द भुन्टीले रगत दिएको देख्दा किन रगत दिएको यस्तो पापी अपराधीलाई तिमीले नदिनु पर्ने थियो होइन र भन्दै थर्काइरहेका थिए। मैले किन नदिनु दाइ, मेरो आफ्नो श्रीमान हो, म मेरो श्रीमानप्रति म वफादार हुनुपर्छ, मेरो श्रीमान जहिलेसम्म बाँच्छन् म तहिलेसम्म बाँच्छु भन्दै यस्ता भावनाका कुरा गरिसकेपछि त्यहाँ टोकले र पूर्णिमाको पनि केही लागेको थिएन। त्यहाँबाट उनीहरू निस्केका थिए भने त्यहाँ भुन्टीले भुपेन्द्रलाई मलाई नदेख्ने ठाउँ गराइदिनुहोस् अथवा यहाँ बार लगाइदिनुहोस् भन्दै गरेका थिए र त्यो कुरा पछि भुपेन्द्रले पनि सुनेका थिए। दर्शकवृन्द, उनले त्यो सुन्दै गर्दाखेरि उनी आँखा खोले जस्तो भएको थियो। आखिर भुन्टी यति महान रहेछिन् भन्ने कुरा भुपेन्द्रले सुनेका मात्र छन्। दर्शकवृन्द, उनले त्यो अनुभव गर्न भने अब पाउने छैनन् अहिलेको समयमा। पछि उनले जब होस आउनेछ त्यस पछाडि उनले त्यो सबै कुरा थाहा पाउनेछन्। उता भूमिकाको बिहेको लागि फकाउन भनेर आएकी ती बालकुमारीले ती श्रेयालाई फकाउन सकेनन्। आखिर उनलाई त्यहाँबाट झोला झम्टा सबै दिएर त्यहाँबाट घरबाट निस्कन आग्रह गरेकी छन्। किनभने त्यहाँमा उनले हामी देख्न सक्दैनौँ, तिमीलाई दुई चार माना घिउ ल्याएको आधारमा हामीले पैसा दिएर तिम्रो छोरीको बिहे गराउन सक्दैनौँ भन्दै उनलाई आरोप लगाएकी छन्। किनभने हो दर्शकवृन्द, अब भुन्टी र भुपेन्द्रको त्यो हामीले कहाली लाग्दो घटना कहिलेसम्म देखाउँला त? आखिर ती भुपेन्द्रलाई कहिले निको होला त? डाक्टरहरूले भनेका छन् कि अब उनको होस अहिले आउनेवाला छैन। उनको रुद्रघन्टीमा गहिरो चोट लागेकाले उनको बोली पनि फुट्दैन र उनी अहिले बोल्न सक्ने अवस्था पनि छैन भन्दै गर्दा निकै दुःख लागेको छ। दर्शकवृन्द, भुन्टीको सुखको दिन आओस् भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। हस् त, धन्यवाद।